साथीहरू फाइनली हामी आज उकालो लेक चढ्दैछौँ। पसिना पसिना भइसक्यो हामी चार दाजुभाइ अमलाको साथमा। यतातिर साथीहरू
हेम्पली रहेछ हेम्पली।
झन्डै नाकको नजिरै
तपाईँले के गर्नुभएको यसरी ठाडै?
दुख्दो रहेछ यार, जिब्रो परपर हुँदो रहेछ।
खानु तपाईँको टर्न। खानुहुन्न? ल लाग्यो नभए। उकाली चढौला
झरौँला
तिम्रै लागि हौ भने दिदिउँला, ए ज्यानै लिदिउँला हो त।
ज्यानै लिदिउँला
केही मिठो
बात गर
रात त्यसै
ढल्किँदैछ
भरे
आली आउँछ एकान्तमा।
रुनु नपरोस्। तपाईँबाट जाओस् न त नि।
केही मिठो खोइ प्रेम
सिस्नो हिमाल जाओस् न त, सिस्नो हिमाल। ल गाइज, हामी चाहिँ आज ट्रेकिङमा लाग्यौँ। उता फुङफुङ झरना, ककनी हाइट, यो चाहिँ ककनी त ककनी नै हो।
बसन्ती दरबार।
बसन्ती दरबार, यो चाहिँ ककनी वडा नम्बर 3 हिल साइड झन्डै लडेको।
फाइनली अहिले हामी यात्रा जारी छौँ। आजको हाम्रो लक्ष्य पुग्ने ककनीको एकदम निकै नै चर्चामा आइरहेको फुङफुङ झरना हामी भ्रमण गर्न गइरहेछौँ। अहिले हामी घरबाट निस्किएको हो, लगभग एक घन्टा भइसकेको छ। पैदल यात्रा क्रम जारी नै छ। अगाडि साथी हुनुहुन्छ, हाम्रो सर हुनुहुन्छ सल्यानदेखि, र बिचमा चाहिँ हाम्रो ककनीबाटै हुनुहुन्छ अर्जुन सर। र यहाँ पछाडि देख्न सक्नुहुन्छ हाम्रो साथी चाहिँ साथी
हेलो, मन्दिर महादेव मन्दिरको
बर्दियाबाट हुनुहुन्छ हाम्रो किशोर सर, अनि म नुवाकोट तारकेश्वर गाउँपालिकाबाट यात्रा अगाडि बढिरहेछौँ। यहाँ एउटा सानो महादेव मन्दिर पनि हामी देख्न सक्छौँ। ढुङ्गाको शिरमा एउटा सानो रुख छ, म तपाईँलाई देखाउनेछु।
पहिले त यहाँ जात्रा हुन्थ्यो,
ज्ञान दिनु, बुद्धि दिनु, विवेक दिनु, रक्षा गर्नु हामीलाई सबलाई। अनि सब हाम्रो यात्रा चाहिँ सफल होस्, हाम्रो कामना पुरा होस्। जय देवी देवता, यहाँको रक्षा गर्नु, रक्षा गर्नु सबले।
त्यस्तो हो। टक्क बस्यो।
हामीले चाहिँ देवी देवतालाई पनि ढुङ्गा चढाउने काम सकिएको छ। अब हाम्रो यात्रा अहिले हामी यात्रा सुरुङ्ग जस्तै मार्ग प्रयोग गर्दैछौँ।
हुने कुरा गर्नु सुरुङ मार्ग।
अनि साथीहरू यात्रा आजको कस्तो भइरहेछ हल्का जान।
एकदम रमाइलो भइरहेछ, गर्मी छैन
एकदम रमाइलो डाँडा काँडा चढ्नलाई।
नि, रमाइलो छ आजको समय, यात्रा समय पनि राम्रो छ। यो मौसमले एकदम साथ दिएको छ।
समय पनि
हामी रमाइलो गर्दै हिँडिरहेका छौँ।
ओके,
आनन्द रमणीय।
पसिनाको खोलो बगिसकेको छ है, उकालो छ। लगभग हामी उकालोकै क्रममा निरन्तर जारी नै रहनेछ अहिले।
तपाईँले चस्मा लगाएर कस्तो अनुभव भइरहेछ?
चस्मा त पहिला नै लगाएको हो, अहिले विशेष रमाइलोमा यसो रमाइलो लागिरहेछ।
चस्माबाट हेर्न मजै आउँछ,
चस्माबाट हेर्न एकदम रमाइलो लागिरहेछ।
छुट्टै रमाइलो छ।
अभी मजा आएगा ना भिडो।
के त्यो राणाहरू
हामी चाहिँ अब चिसो पानी आइपुग्न लाग्यौँ।
त्यो हनुमान बनेको त प्रोड्युसर त रहेछ नि। त्यो पात्रै छैन, कति सजिलै बनाएर त्यो तुरीमा हानिदियो नि एक फेर, त्यसपछि सेफ्टी बन्यो उसले।
बाँदरसँग चाहिँ डराउँदै त्यो हनुमानसँग चाहिँ भस्मेडन।
त्यहाँ हान्छ भनेर उसले पहिल्यै सामान तयार बनाएको थियो कि।
हाम्रो खानेपानीको कुवा चाहिँ मेन कुवा चाहिँ यहाँ तल पर्छ
हो
हो। अनि हामीले खानेपानीको सोर्स चाहिँ यही हो,
हो ए
यही हो। ल खानुस्, यो चाहिँ चिसो पानी हो यो।
एकदम
आपै खाने पानी नि यही हो,
हाम्रो मूल त होइन,
यही हो हाम्रो मूल नै
चिसो बनाउनु त चिसो पानी धारा पानी भने
चिसो पानी धारा पानीको
चिसो पानी। अब यसलाई सर्ट बनाउनु पर्छ।
मिठो साथी। देव देवी देवता मूल पानी सब हामीलाई रक्षा गर्नु, हामीलाई के हाम्रो यात्रा सफल बनाइदिनु। जय जल देवता।
यस्तो कुरा चाहिँ फेसबुकमा नहाल्नु है फेरि। यो पनि भनाइसक्यो हाम्रो।
अब यो मुनि झरेपछि त त्यति नै पर्दैन।
आइपुग्यौँ हामी जगरे। अब हेर्दा हेर्दा आइपुग्यो यार, गफ गरेर आएर हो कि हिँडे जस्तै लागेको छैन।
के हो के मजा हुन्छ के, ढिलै हिँड्छ तर मस्त के आनन्द हुँदैन कि, आनन्द हुन्छ
एक्लै हिँड्दा कहिले कटिएला त्यो डाँडा त्यो उकालो, ए सोचेरै दिन बित्छ।
के सोचिन्छ के, सोच्दै छैन के डाँडा कति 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 भन्ने कुरो।
होला त्यो मसँग खाजु धाउने, होला त्यो मसँग लिल जाउने, डाँडा पारीको गाउँमा, डाँडा पारीको गाउँमा गोधुली त्यो साँझैमा, गोधुली त्यो साँझैमा, सरर चिसो पानीमा, ला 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 ला।
पारीको घामैमा धारा पानी कुवा पानीको।
अलिकति मुख धुनु।
पल्लोपट्टि छङछङ गर्ने हिमालपट्टि पल्लोपट्टि छङछङ गर्ने खोला, लुकी चोरी लाको माया नभनिदिनु होला।
खोला,
माझी पोखरा फेवातालको माया साँच्चै भो नलम्बो ख्याल ख्यालको। माझी दाइ पोखरा फेवातालको माया साँच्चै भो नलम्बो ख्याल ख्यालको। पारीको भेषबाट मेरी मायालु हेर्दै होलिन्, मेरी मायालु हेर्दै होलिन्।
हेलो गाइस, फाइनली हामी अहिले जगरे डाँडा आइसकेका छौँ।
सानो माया हे माया
अब हामी एक घन्टा पछि चाहिँ हामी तल फुङफुङ झरना पुग्छौँ। अहिले चाहिँ हामी फुङफुङ झरनाको लागि अहिले ओह्रालो झर्दैछौँ हामी चार दाजुभाइ। हेलो साथीहरू, के छ, फुङफुङ झरना जाने हो नि त?
एकदम हामीलाई उकालोमा आएको चिसो चिसो भइरहेछ अहिले।
लडेक। अब हामी ओह्रालो के
हावापानी पनि भिन्नै पाइरहेको छौँ हामीले।
बाटो चाहिँ ओह्रालो ओह्रालो छ। Let's go.
मुडमा हेरौँ न, आफ्नै मुडमा।
फाइनली हामी अहिले सिस्नेरी आइसकेका छौँ। हाम्रो यात्रा निरन्तर जारी नै छ फुङफुङ झर्नाको लागि। अगाडि यो चाहिँ पासाङ लामो राजमार्ग हो। अवस्था एकदम निकै नै गम्भीर छ। हेर्नुहोस्, जताततै आठै आठ छ। या या
ल है,
1 2 3।
मेरो माया
भएन भएन।
मेरो माया नौ डाँडा पारी डाँडै पारी मेरो घर, वर्षौँ दिन बिति गयो कहिले होला
डाँडा पारी डाँडै पारी मेरो घर बसौँ
जाँदैछु म, हामी भेट्ने अब।
सैमा कान्छ
सर्टकट जाउँ यहाँ।
मादलको तालैमा नाच्छु म छम छम घिन्ताङ घिन्ताङ ताङ्गिना घिन्ताङ मादलको तालैमा नाच्छु म छम छम। घट्टा भने हो त्यो तलको हो क्या हो? तपाईँलाई कस्तो अनुभव भइरहेछ?
नेपालकै फुङफुङ झरना नुवाकोट जिल्लामा पर्ने ककनी चारको फुङफुङ झरनामा आउँदाखेरि हामीलाई एकदमै एक्साइटेड छौँ। हामी चारजना दाजुभाइ छौँ। यो झरना हेर्नुहोस् माथि कति माथिबाट खसिरहेको छ। अहिले हामी यहाँ नुहाएर हामी रेडी भएका छौँ।
यस
हजुरहरूलाई यहाँ आउनको लागि आग्रह गर्दछौँ। यो फुङफुङ झरना ककनी चारमा पर्छ।
यस,
हामी कल्याणदेखि, बर्दियादेखि, इभन नुवाकोटदेखि चाहिँ हामी यहाँ भ्रमणमा छौँ। तपाईँहरू पनि आइदिनु होला। हस्, नमस्ते।
धन्यवाद। मखमली फुल फुलेको
हामी चाहिँ अहिले फुङफुङबाट फर्केर हामी रानी पौवाको प्रस्थान गर्दैछौँ।
तपाईँ जानुपर्ने यता छ, यता लगाएर हुन्छ।
अहिले धान खेततिर हामी छौँ, धानसर भन्ने ठाउँमा हाम्रो यात्रा जारी छ। अहिले यतातिर धान कटिङ भइसकेको छ, अहिले बिठा लाउने क्रम जारी छ। होइन अर्जुन सर?
हो अहिले चाहिँ
हो, ककनीको उकालो निकै ठाडो छ है, एकदम गाह्रो महसुस भइरहेछ। चाउचाउ खाएको 1060को पुरै रननन भइरहेछ। चार दाजुभाइलाई अगाडि हस् सल्यानदेखि साथी लटपटिँदैछ है, माथि बिठा लाउँदै दिदीबहिनीहरू।
यहाँ हेर्नुहोस्, कृषकहरूले गरेको कमाल हेर्नुहोस्। तल देखाउनु न। सोनावाला घाम र पानी भोक र तिर्खा कसरी।
कस्तो गर्मी यार
पाला मेरो फोटो धानलाई दुख्यो भने हामी खान पाउँदैन।
हो, हेर्नु धानबारी।
हाम्रो भिडियो कस्तो लाग्यो साथीहरू? तपाईहरुलाई यदि भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर अनि सब्स्क्राइब गरिदिनु होला। मेरो युट्युब च्यानलको नाम छ मुस्कान वाइवा 1995, सर्च गरेर सब्स्क्राइब गरिदिनु होला। धन्यवाद।